आदरणीय दर्शकवृन्द, यतिखेर एसए न्युज नेपालको टिम सतलोक आश्रम धनुषामा छौँ र आज चाहिँ सन्त गरिबदासजी महाराजजीको चाहिँ बोध दिवसको अन्तिम दिन, 3 दिवस ये चाहिँ 3 दिने चाहिँ यो कार्यक्रम थियो, आज अन्तिम दिन हो र यहाँ चाहिँ विभिन्न व्यक्तित्वहरू आउने जाने क्रम, साधु सन्त लगायत जो जति हुनुहुन्थ्यो विभिन्न निकायका व्यक्तिहरू आउने जाने क्रम भइरहँदा यहाँ चाहिँ शिक्षक र विद्यार्थीको पनि आगमन भएको छ। के कस्तो अवस्था रहेछ भनेर उहाँहरू चाहिँ एक किसिमको चासो राखेर यहाँ आइदिनु भएको छ। यो एकदमै खुसीको कुरा हो। र ज्ञानगङ्गा इन्टरनेसनल पब्लिक स्कुलका प्रिन्सिपल हुनुहुन्छ हाम्रो माझमा र यहाँ वरपर सर सँगै मिस र विद्यार्थीहरू पनि हुनुहुन्छ र प्रिन्सिपल सरसँग म कुराकानी गर्न लागिरहेको छु। सर नमस्कार,
ए नमस्कार नमस्कार, म पवन कुमार शाह, म जनकपुर धामबाट आएको।
कहाँदेखि हो सर?
हजुर,
हजुर, सरको साथमा यहाँ शिक्षक विद्यार्थीहरू पनि हुनुहुन्छ। सर, यहाँ चाहिँ एक किसिमले चाहिँ निमन्त्रणा थियो कि स्वस्फूर्त रूपमा आउनुभयो सर?
हामीलाई निमन्त्रणा नै थियो। हजुर,
निमन्त्रणाका साथ आउनुभयो सर। यहाँको माहौल कस्तो पाउनुभयो सरले?
मैले त यहाँ यति राम्रो चाहिँ सिस्टमेटिक माहौल हेरेँ, यो हरेक कुराको व्यवस्थापन यति राम्रो तरिकाले वैज्ञानिक पद्धतिले गरिएको छ, जसलाई के छ वर्णन गर्न चाहिँ सकिँदैन, एकदमै प्रशंसनीय।
जस्तै हरेक कुरा भन्नुभयो, जस्तै एक दुईवटा कुरा उठाइदिनुहोस् न, के के?
अब जस्तै मैले यहाँको अब एउटा मैले भन्दाखेरि जुत्ता चप्पलकै व्यवस्थापन हेर्दाखेरि मैले हेरेँ यति सिस्टमेटिक छ कि कसैलाई केही यहाँ चाहिँ हराउन सकिँदैन। त्यस्तै खानपिनको कुरा चाहिँ मैले हेरेको, यहाँ भगवान्को के अरे सत्साहबको चाहिँ के अरे पूजाआजाको व्यवस्थापन हेरेको, सारा कुरा हेर्दाखेरि एकदमै चाहिँ राम्रो मलाई लाग्यो।
जस्तै समाजलाई के सन्देश दिनुहुन्छ सरले यहाँको गतिविधि हेरेर?
समाजलाई त हामी के भन्छौँ भने परिवर्तनमुखी हाम्रो समाज हो। हामी अब के भनौँ न, जङ्गली युगबाट के भन्छ यो अहिले के भन्छ 21औँ 22औँ शताब्दीमा हामी आइपुगेका छौँ होइन। र यो अहिलेको समयमा के छ भने अब हामीले परिवर्तन गर्नुपर्ने हुन्छ, सत्य कुरालाई बुझ्नुपर्ने हुन्छ। जुन कुरा हाम्रोमा चाहिँ के आएको थिएन, हामीले बुझेका थिएनौँ र हामीलाई अब सत्य के गुरु चाहिँ कृपालजी महाराज हुनुहुन्छ होइन, उहाँ रामपालजी महाराज, सरी होइन, रामपालजी महाराजले चाहिँ के भन्छ अब राखेका कुराहरू, उहाँले उठाएका कुराहरूलाई हामीले पनि के चिन्तन मनन गर्नुपर्ने समय आइसकेका छन्।
रामपालजी महाराज,
र यदि उहाँले सही हुनुहुन्छ, उहाँले देखाएका बाटोहरू, उहाँले भनेका के चाहिँ प्रमाणहरू सही छन् भने हामी समाजले पनि उहाँको पछाडि लाग्नुपर्छ, उहाँले सहयोग गर्नुपर्छ र राम्रो चाहिँ के भन्छ सचेतना अरूलाई पनि के भन्छ यहाँबाट के अरे दिनुपर्ने हो भन्ने जस्तो मलाई लाग्दछ।
र अन्यथा नलागोस्, म एउटा खरो प्रश्न गर्छु सर, होइन? पछिल्लो समयमा 12-13 वर्षकै उमेरमा गाँजा तान्ने, चुरोट तान्ने एउटा कुरो, सबै नभनौँ केही केही, र अर्को शिक्षक आफैमा पनि जाँड रक्सी चुरोट सुर्ती लुकेर ओपन त उहाँहरूले खानुहुन्न, सबैलाई अन्यथा पनि नलागोस्। आफै शिक्षक भइरहँदा पनि र विद्यार्थीमा पनि भइरहँदा पनि यो अक्षरको ज्ञानले मात्रै त यो विकृति अन्त्य नहुँदो रहेछ भन्ने चाहिँ एक किसिमको यो चाहिँ हामी देखिरहेका छौँ। र जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको ज्ञानले चाहिँ यतिको परिवर्तन भएको छ कि उहाँका अनुयायीहरू खाने त कुरै नगरौँ, छुन पनि छुनु हुँदैन। र उहाँहरूको यो अनुयायीहरूको गतिविधिले चाहिँ यहाँ समाजमा कस्तो सन्देश जाला सर?
म त एकै पक्कै भन्ने हो भने यो सकारात्मक सन्देश चाहिँ के जाने हो, किनभने अब तपाईँले भनिसक्नुभयो अब यो उहाँको धुम्रपान रहित हरेक कुरा, त्यसपछि तपाईँले के भन्छ शाकाहारको चाहिँ के भन्छ यहाँ चाहिँ के अनुयायीहरूले चाहिँ गर्दै हुनुहुन्छ, शाकाहारी चाहिँ सबै कुरामा चाहिँ लाग्नु भएको छ खानपिन र भ्रष्टाचार भयो, छुवाछुतको कुराहरू भयो, यो सबै कुराले उहाँले के नेतृत्व र के भन्छ सन्देश दिँदै हुनुहुन्छ।
अब भ्रष्टाचार मुक्त भयो, छुवाछुत मुक्त, भर्खरै चाहिँ दाइजो मुक्त विवाह 17 मिनटमा सकियो होइन। तराईमा त विशेष गरी अन्त पनि यो रोग सल्किसकेको छ। तराईमा त झन् दाइजोकै कारण कतिको आत्महत्या भएको छ, मारिएको छ, मर्न विवश बनाइएको छ। यसको विषयमा छोटो प्रतिक्रिया दिनुहोस् न।
यसको अब के भन्दाखेरि अब यो दहेज भनेको यो हाम्रो मधेसी समुदायको लागि भनौँ अथवा यो हाम्रो मधेस प्रदेशको लागि भन्दाखेरि यो एकदमै के हुन्छ अभिशाप जस्तै छ। अब छोरी भइसकेपछि बुवालाई ठुलो टेन्सन हुन्छ कसरी बिहाबारी गर्ने, तर हाम्रो चाहिँ यहाँको छ होइन सत रामपालजी महाराजको जुन यहाँ सिस्टम हामीले हेरेको, विवाह गर्ने तरिका हेरेको होइन, समय र अन्य पनि कुराको यहाँ कुनै झन्झट छैन होइन, त्यो चाहिँ एकदमै प्रशंसनीय र अनुकरणीय छ जस्तो लाग्छ मलाई।
हजुर सर, अब हामी अन्त्यतिर लाग्दैछौँ। यहाँको त स्कुलको नाउँ नै ज्ञान गङ्गा इन्टरनेसनल पब्लिक स्कुल रहेछ होइन। यो नाम चाहिँ कसरी जुर्यो सर?
यो जुर्नुपर्ने कारण पनि के छ भने हामीसँग एकजना के भन्छ यहीँबाट हाम्रो राजेश भगतजी हुनुहुन्छ है, त्यसपछि हाम्रो एउटा अझै के हुन्छ हाम्रो अभिभावक अहिले हुनुहुन्छ, नाम म बिर्सिँदैछु। र त्यसपछि हाम्रो एउटा अझै साथी हुनुहुन्थ्यो, उहाँको अब हामीहरू सँगै सँगै थियो, नाम चाहिँ ज्ञानगङ्गा भनेर चाहिँ आयो। हामी पनि किताब हेऱ्यौँ वास्तवमा, र भन्ने हो भने हामी चाहिँ के हुन्छ यो रामपालजी महाराजबाट पनि अभिप्रेरित भएर यो चाहिँ स्कुलको नाम ज्ञानगङ्गा रहेको छ।
विचारको लागि सरलाई धन्यवाद।
हजुरलाई पनि धन्यवाद, हजुरले हाम्रो कुरा चाहिँ अब सबैलाई श्रोताहरूलाई चाहिँ सम्म पुर्याइदिनु भयो र धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।